नक्कली भुटानी शरणार्थी प्रकरणमा कंग्रेसका पूर्व सांसदले गरे प्रहरीमा आत्मसमर्पण। मुस्कान सहित अदालत छिरेका टोपबहादुर रायमाझीले न्यायाधीशसँग भने, बिरामी छु, घरको सादा खाना चाहिन्छ। न्यायाधीशसँगको गुनासो, अनिदो छु, रातभर हल्ला गरेर सुत्नै दिएनन्। अनुसन्धान अधिकृतको छैटौं प्रश्नमा बालकृष्णले भने, भयो आज बयान नगरौं। भुटानी शरणार्थी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले गरे संकल्प प्रस्ताव। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय स्तरमा समेत मुद्दा चल्न सक्ने। घोराई तुलसीपुर 4 लेन सडक निर्माण सम्बन्धी भारतीय कम्पनीसँगको सम्झौता खारेज। अन्तर्राष्ट्रिय समुदायसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, गम्भीर मानवाधिकार उल्लङ्घनका मुद्दामा आम माफी हुँदैन। माओवादी सांसदको घोषणा, नक्कली शरणार्थी प्रकरण टुङ्गाएपछि ओम्नी बालुवाटार प्रकरण पनि छानबिन गर्नेछौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त मध्येका एक सन्देश शर्माले अडियो जाँचका लागि स्वास्थ्य परीक्षण गर्न मानेनन्। पूर्व सभामुख अग्निप्रसाद सापकोटाको भनाई, सभामुख हुँदा एमाले साङ्घातिक हमलाकै प्रयास गर्यो। सक्कली भुटानी शरणार्थीको परिचयपत्र नवीकरण हुन सकेन, सरकारलाई गरे ध्यानाकर्षण। चल्न थाले साझाका बिजुली बस, लामो रुटमा सेवा दिँदै। कोरिया जाने नेपालीले लाने अवैध सिमको कारोबार रोक्न पहल, बिचौलियामाथि पनि निगरानी थालियो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रतिवेदन, कंग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू बन्न सक्दैनन्। अर्थमन्त्रीको भनाई, सरकारले अब आवश्यकता बिना ठूला भवन बनाउँदैन, अब गाडी पनि विद्युतीय नै किन्ने। इमरान खानको भनाई, मलाई 10 वर्ष जेल हाल्न खोजिएको छ। थाइल्यान्डमा सैन्य शासन अस्वीकार, नयाँ दलको उदयसँगै जनता उत्साहित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वास्थ्यका दृष्टिकोणले दही खानुका 15 फाइदाहरू के के छन्, यो सम्बन्धी जानकारी सहित देशविदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल जेठ महिनाको 2 गते मङ्गलबार, इस्वी सम्वत 2023 मे 16 तारिक। आज जेठ कृष्ण द्वादशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ पूर्व सांसद आङटावा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेको सम्बन्धी प्रसङ्गबाट। नेपाली कङ्ग्रेसबाट पूर्व सांसद रहेका आङटावा शेर्पाले प्रहरीमा आत्मसमर्पण गरेका छन्। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा शेर्पा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। शेर्पाले टेको स्थित जिल्ला प्रहरी परिसरमा पुगेर आत्मसमर्पण गरेका हुन्। 2070मा रामेछाप 1बाट संविधान सभा सदस्य निर्वाचित शेर्पा कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन्। शरणार्थी प्रकरणमा थुनामा रहेका केशव दुलाल र सानो भण्डारीसँग शेर्पाले हिरासतमा पुगेर भेट गरेका थिए। दुलाल र भण्डारी 2079 चैत 12 गतेदेखि हिरासतमा छन्। शनिबार मात्रै काठमाडौँको मैजु बाल स्थित शेर्पाको घरमा प्रहरीले छापा मारेको थियो। शेर्पाले मोरङ घर भएका दुलाललाई प्रहरी वृत्त कालीमाटी र ललितपुर घर भएका सानो भण्डारीलाई प्रहरी वृत्त जनसेवाको हिरासतमा पुगेर भेटेका थिए। भेटमा शेर्पाले आरोपीलाई बयान गर्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम नलिन आग्रह गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरू बताउँछन्। अबको क्रममा पक्राउ परेका टोपबहादुर रायमाझीले न्यायाधीशसँग गरेको गुनासो सम्बन्धी प्रसङ्ग। हिजो काठमाडौँ जिल्ला अदालतले टोपबहादुर रायमाझीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दियो। रायमाझी विरुद्ध वैशाख 20 गते पक्राउ पुर्जी जारी भएको थियो, तर फरार रहेका उनी आइतबार राति मात्र काठमाडौँबाट पक्राउ परेका थिए। प्रहरीले रायमाझीलाई सोमबार नै सरकारी वकिल हुँदै अदालतमा पेश गर्यो। रायमाझी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा उपस्थित हुँदा हँसिलो अनुहारमा देखिएका थिए। उनमा विशेष कन्फिडेन्स देखिन्थ्यो। रायमाझी भुटानी शरणार्थी प्रकरणमै पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडभन्दा फरक रूपमा देखिए। खाँड पक्राउ परेदेखि नै निलो रङको क्याप र मास्क लगाएर सार्वजनिक भएका थिए। उनले सरकारी वकिलको कार्यालय जाँदा होस् वा अदालत जाँदा मास्क र टोपी खोलेका छैनन्। तर रायमाझीले मास्क लगाएनन्, बरु मजाले मुस्कान दिएर अदालत परिसरमै हात हल्लाएर पोज दिन भ्याए। उसो त रायमाझीलाई उनका कानुन व्यवसायी मध्येका एकजनाले नै उनलाई मास्क नलगाएर प्रस्तुत हुन सुझाएका थिए। चोरी गरेको भए पो मुख लुकाउनु, निर्दोषले शिर ठडाएर हिँड्ने हो, उनका कानुन व्यवसायीले रायमाझीलाई भनेका थिए। रायमाझी सोमबार दिउँसो करिब 3 बजे जिल्ला अदालतको परिसरभित्र प्रवेश गरेका थिए। उनीभन्दा अगाडि 10-12 जना थुनुवा थिए। उनीहरूको काम सकिएपछि मात्र रायमाझीको पालो आएको थियो। उनले न्यायाधीश समक्ष हिरासतमा सुत्नै नपाएको गुनासो गरेका छन्। जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराइएका रायमाझीले सुत्न नपाएर निन्द्रा बिग्रिएको गुनासो गरे। आइतबार राति प्रहरी वृत्त सोह्रखुट्टेको हिरासतमा रहँदा हल्ला भएकाले आफू अनिदो रहेको बताउँदै बयान समेत मंगलबार गराउन रायमाझीले आग्रह गरेका थिए। सरकारी वकिल र प्रहरीले बयानका लागि छुट्टै कोठामा लैजान खोज्दा उनले भने, मेरो त बयान भोलि गर्दा पनि हुन्छ, रातभर हल्ला गरेर सुतेको पनि छैन। तर हिरासतमा रहँदा भित्र राखिएका थुनुवा या बाहिरबाट आएको हल्लाबारे उनले केही पनि खुलाएनन्। अदालतमा म्याद थप गरेर बयानमा उपस्थित गराउँदा जिल्ला सरकारी वकिल कार्यालय प्रमुख अच्युत मणि नेउपानेले रायमाझीलाई केही अप्ठ्यारो त भएको छैन भनी प्रश्न सोध्नु भएको थियो। जवाफमा रायमाझीले भने, त्यही अनिदो भएर हो, आज रातभर सुत्न पाइएन, त्यति हो, अरू त केही छैन। सोमबार अपराह्न 4 बजीतिर बयान सुरु गर्न लाग्दा उनले सकेसम्म भोलि गर्न प्रस्ताव गरेका थिए, तर आजै सके ढुक्क हुने बताउँदै म्याद पनि धेरै नरहेको जिकिरसहित सरकारी वकिल र प्रहरीले सोमबार नै उनको बयान सुरु गरेको छ। रायमाझीलाई प्रहरी वृत्त 16 खुट्टेको हिरासतमा राखिएको छ। उनलाई त्यहाँ अन्य थुनुवालाई भन्दा विशेष सुविधा छ। सिंगल रुममा खाटसहितको व्यवस्था रायमाझीका लागि गरिएको छ। यसबीचमा हर्निया रोग बल्झिएको उनले बताए। बेल्ट बाँधिरहँदा मेन्टेन भइराख्ने रहेछ, यो 10-15 दिनमा बल्झियो के, यो बीचमा डिस्टर्ब भयो उनले भनेका छन्। यसअघि जिल्ला अदालतका न्यायाधीश सामु इजलासमा पनि उनले आफू हर्नियाको बिरामी रहेको बताएका थिए। आइतबार राति पक्राउ परेका रायमाझीलाई सुरुमा जिल्ला प्रहरी परिसर काठमाडौँ लगिएको थियो। त्यसपछि स्वास्थ्य परीक्षणका लागि राति नै तिनकुने स्थित कान्तिपुर अस्पताल लगिएको थियो। त्यहाँबाट उनलाई हिरासतमा राख्न 16 खुट्टे वृत्त लगिएको थियो। त्यसबेलासम्म मध्यराति 12 बजिसकेको थियो। सोमबार दिउँसो 2:30 बजेपछि उनलाई म्याद थपका लागि जिल्ला सरकारी वकिलको कार्यालय र त्यहाँबाट अदालत लगियो। अदालतले हिरासतमा राख्न 3 दिन म्याद दिएपछि हिजोदेखि नै बयान सुरु गरिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले सोमबार 12 बजे जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान गराउन हिजो उपस्थित गरायो। जिल्ला अधिवक्ता जनक घिमिरे र प्रहरीका अनुसन्धान अधिकृतले उनको बयान लिएका थिए, तर उनको बयान भने पुरा भएको छैन। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा करिब 40 करोड ठग्ने गिरोहसँग खाँडको संलग्नता देखिएको छ। शरणार्थी प्रकरणबारे अनुसन्धान अधिकृतलाई खाँडले 5वटा प्रश्नको जवाब दिए। अनुसन्धान अधिकृतले छैटौं प्रश्न सोधेपछि पूर्व मन्त्री खाँडले भने, भो आज बयान गर्न सक्दिन। बयान गर्न इन्कार गरेपछि उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा फिर्ता गरिएको थियो। डीएसपीको कार्यकक्षमा उनलाई बेड व्यवस्था गरिएको छ। उनी बस्ने कोठामा रेखदेख गर्न एकजना प्रहरी खटाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भुटानी शरणार्थी प्रकरणबारे संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गर्नुभएको छ। सोमबार अपराह्न दर्ता भएको संकल्प प्रस्तावमा यो प्रकरणमा भ्रष्टाचार, सङ्गठित अपराध र राष्ट्रद्रोहको मुद्दामा निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न संसदले सरकारलाई निर्देशन दिनुपर्ने उल्लेख छ। प्रहरीले सार्वजनिक पद र अख्तियारको दुरुपयोग गरी गरेको अपराधका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखेर पठाउनु पर्ने समेत संकल्प प्रस्तावमा उल्लेख छ। यो मुद्दामा भएको अनुसन्धानमा भएको प्रगति र संसदमा उठेको प्रश्नका सन्दर्भमा गृहमन्त्री र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सम्बन्धित क्षेत्र हेर्ने आयुक्तले संसद समक्ष यथार्थ जानकारी गराउन पनि निर्देशन दिनुपर्ने माग गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तर्राष्ट्रिय स्तरमा समेत मुद्दा चल्न सक्ने भएको छ। उच्च तहका नेता र कर्मचारी समेत जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय विषय बनेको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर ठगी गर्ने गिरोहमाथि राष्ट्रिय कानुन सँगसँगै अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुने र अन्तर्राष्ट्रिय स्तरमा समेत मुद्दा चल्न सक्ने कानुन व्यवसायीहरू बताउँछन्। हाई प्रोफाइल नेतादेखि गृह प्रशासन नै मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको गम्भीरता, यसको आयाम व्यापक छ। ठगी, किर्ते, भ्रष्टाचार र मानव तस्करी जस्ता धेरै गम्भीर अपराध मिसिएको यस प्रकरणमा प्रहरीले हाल ठगी र सङ्गठित अपराधमा मुद्दा चलाएर अनुसन्धान गरिरहेको छ। तर नेपालीलाई सङ्गठित नक्कली भुटानी शरणार्थी बनाउने र रकम उठाएर विदेश पठाउने गम्भीर आपराधिक धन्दामा ठगी र सङ्गठित अपराधमा मात्र मुद्दा चल्ने नभई सम्पत्ति शुद्धिकरण, भ्रष्टाचार, मानव तस्करी सम्बन्धी कानुन समेत आकर्षित हुने देखिएको अधिवक्ता ओम प्रसाद अर्यालले बताउनुहुन्छ। उच्च अहोदाका व्यक्तिहरू संलग्न रहेको यो प्रकरणले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यतालाई तोडेको छ भने यो अन्तर्राष्ट्रिय अपराध नै हो। त्यसैले यस मामिलामा राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुने र अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा पर्न सक्ने दावी कानुन व्यवसायी अर्यालको छ। गत चैत 12 गते केशव दुलाल, सानो भण्डारी र टङ्क गुरुङ पक्राउ परेपछि प्रहरीले यसको ठूलो नेक्ससतर्फ मोडिएको प्रहरी अनुसन्धानले उच्च पदस्थ व्यक्तिको समेत संलग्नता रहेको खुल्दै आएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबारसम्म सबै अनुसन्धान सकेर प्रतिवेदन बुझाउन प्रहरीलाई दिएको निर्देशनले अन्य हाई प्रोफाइल व्यक्तिहरूलाई बचाउन खोजिएको हो कि भन्ने शङ्का समेत उब्जिएको छ। सरकारी वकिलको निर्देशन कानुन सम्मत भए पनि समय अपर्याप्त भएको अधिवक्ता अर्यालको तर्क छ। उच्च अहोदाका व्यक्तिहरू संलग्न रहेको मुद्दालाई कमजोर बनाउने गरेको थुप्रै उदाहरण छन्। तर राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय भइसकेको मुद्दामा सरकारले अभियुक्तलाई जोगाउने भन्दा पनि कानुनी दायरामा ल्याएर सुशासनको जग मजबुत बनाउन आवश्यक छ।
निर्माण सुरु भएको 6 वर्षदेखि अल्पत्र दाङको घोराई तुलसीपुर 4 लेन सडक खण्डको सम्झौता खारेज भएको छ। निर्माणको ठेक्का पाएको भारतीय कम्पनीले लामो समयदेखि सडक अल्पत्र पारेपछि सरकारले सम्झौता खारेज गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सम्झौता खारेज भएको र अब नयाँ ढङ्गले निर्माण प्रक्रिया अगाडि बढ्ने जानकारी दिनुभएको छ। यो सँगै अब सरकारले सडक मर्मत र निर्माण गर्ने बाटो खुलेको छ। जसअनुसार सडक डिभिजन कार्यालयले बर्सात अघि नै मर्मत सुधार गर्ने र नयाँ टेन्डर प्रक्रिया अगाडि बढाइने उहाँले बताउनुभयो। मन्त्री शर्मा दाङ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यो सडक निर्माण गर्ने जिम्मा भारतीय निर्माण कम्पनी तथा इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले पाएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको मुद्दामा आम माफी नहुने बताउनु भएको छ। काठमाडौँ स्थित कूटनीतिज्ञहरूलाई सोमबार सिंहदरबारमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियाका कामहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै हुने बताउनुभयो। विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको निर्देशन र यस सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताका साथै पीडितहरूको चासो हाम्रो प्रयासलाई अन्त्यतर्फ लैजानेछ। सफल शान्ति प्रक्रियामा आएका छौँ। म हाम्रो साझेदारलाई आश्वस्त बनाउन चाहन्छु कि नेपालले उचित मापदण्डमा रहेर उत्तिकै फरक रूपमा संक्रमणकालीन न्याय प्रक्रिया पनि टुङ्गाउनेछ। पुस 10 गते प्रधानमन्त्री भएपछि पहिलोपटक नेपाल स्थित कूटनीतिक नियोग, संयुक्त राष्ट्रसङ्घका एजेन्सी र विकास साझेदारका प्रमुखहरूलाई बोलाएर आयोजना गरिएको कार्यक्रममा दाहालले प्रमुख राजनीतिक दलहरूबीच सहमतिको आधारमा जबरजस्ती बेपत्ता पारिएका व्यक्ति छानबिन र सत्य तथा मेलमिलाप आयोग सम्बन्धी कानून संसदमा टेबल गरिएको बताउनुभयो। जबरजस्ती बेपत्ता पारिएका व्यक्ति सत्य तथा मेलमिलाप आयोग सम्बन्धी ऐन संसदमा टेबल गरिएको छ र त्यसमा संसदमा प्रमुख राजनीतिक दलहरूबीच चाँडोभन्दा चाँडो पारित गर्ने सहमति भएको छ। प्रधानमन्त्री दाहालले भन्नुभयो, यस संशोधन प्रस्ताव पीडित मैत्री छ। पीडितहरूले क्षतिपूर्तिको अधिकार राख्छन् भन्ने कुरालाई पनि यस अवधारणाले स्वीकारेको छ। म कसैलाई गम्भीर मानव अधिकार उल्लङ्घनको घटनामा आम माफी हुने छैन भन्ने कुरा आश्वस्त पार्न चाहन्छु। उक्त बेलामा भारतका राजदूत नवीन श्रीवास्तव, अमेरिकाका राजदूत डिनार थम्सन र चिनिया राजदूत लगायत अन्य मुलुकका राजदूत तथा विकास साझेदार संस्थाका प्रमुखहरू सहभागी रहेका थिए। नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई टुङ्गोमा पुर्याएपछि अन्य भ्रष्टाचारका प्रकरणमा पनि छानबिन गर्नुपर्ने बताउनु भएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनलाई प्रभावित पार्नका लागि अरू प्रकरणको पनि छानबिन गर्नुपर्ने भनेर विषयान्तर गर्न खोजिएको बताउनुभयो। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद पौडेलले एउटा विषयको छानबिन भइरहेको बेला अर्को विषयमा पनि छानबिन गर्नुपर्छ भन्ने विषय उठाएर समस्याको समाधान नहुने बताउनुभयो। एउटा विषयको छानबिन चलिराखेको बेलामा अर्को विषय उठाइदिएर विषयान्तर नगरौं। भुटानी शरणार्थीको विषय गम्भीरतापूर्वक उठेको छ। सत्य तथ्यलाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई सम्बन्धित निकायहरूलाई सहयोग गर्नुपर्ने यति बेला हामी सबैको साझा कर्तव्य र दायित्व हो। उहाँले भन्नुभयो, पहिला पनि उठेका थिए कतिपय कुराहरू, ती कुराको पनि क्रमशः छानबिन गर्नेछौँ। ओम्नी प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण, बालुवाटार प्रकरण, एनसेल प्रकरण, सुन तस्कर प्रकरण पनि उठेका छन्। यी विषयको पनि छानबिन गर्नेछौँ। भुटानी शरणार्थीको कोठामा नेपाली नागरिकलाई अमेरिका पठाउने धन्दा चलाएर ठगेको आरोपमा सन्देश शर्मा थुनामा छन्। ठगीमा संलग्न मुख्य योजनाकार सन्देश शर्मा र पीडित मध्येका गजेन्द्र बुढाथोकीको बीचमा भएको लेनदेन अडियो प्रहरीले बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतले सो अडियो परीक्षणका लागि फरेन्सिक ल्याबमा पठाएका थिए। तर आरोपी शर्माले स्वर परीक्षणका लागि स्याम्पल दिन नमानेपछि अडियो परीक्षण हुन सकिरहेको छैन। शर्माले स्वर जाँचका लागि स्याम्पल दिन अस्वीकार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। स्वर परीक्षण गर्न नमान्नुको अर्थ सार्वजनिक भएको अडियो कुराकानीको स्वीकारोक्ति मानिने अनुसन्धान अधिकृतहरू बताउँछन्। अनुसन्धानबारे जानकार एक प्रहरी अधिकृतको भनाइ छ, परीक्षण गर्न नमानेपछि अडियोमा भएको कुराकानी स्वीकारेको अर्थ लाग्छ। दाङको तुलसीपुर उपमहानगरपालिका 16 घर भएका 34 वर्षीय शर्मा ललितपुरको गोदावरी नगरपालिका स्थित हरिसिद्धिमा बस्दै आएका थिए। अडियो कुराकानीमा सन्देशले गजेन्द्रसँग भनेका छन्, मैले नेता र मन्त्री पत्नीलाई पैसा बुझाएको छु, मसँग रेकर्ड छ। अमेरिकामा मान्छे पठाउन नसकेपछि रकम फिर्ता माग्दा शर्माले भनेका छन्, गरिदिने मान्छेलाई पैसा दिएका छौँ, समिति बनाउने बार्गेनिङ गरेर हामीसँग नै खाइरहेका छन्। नियतवश प्रमुख जिल्ला अधिकारीको सरुवा गरेर काम लम्बाउन खोजिएको छ। प्रहरीसँग सन्देशले गृह मन्त्रालय मिलाउने जिम्मा आफ्नो रहेको बयान दिएका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक आफ्नो साथी रहेको उल्लेख गर्दै शर्माले भनेका छन्, गृह मन्त्रालयमा कुरा गर्ने र सूचना ल्याउने जिम्मा मलाई दिएका थिए। केशव दुलाल र सानो भण्डारीको गृहमा मिलाए बापत आफूलाई मोटो रकम आउने आश्वासन दिएको शर्माले प्रहरीसँगको बयानमा बताएका छन्। प्रतीक थापा विरुद्ध पनि जिल्ला अदालत काठमाडौँबाट पक्राउ अनुमति जारी भएको छ, तर उनी फरार रहेका छन्।
कैलालीको टिकापुरमा 2072 सालमा भएको नरसंहारका प्रतिवादी रेशमलाल चौधरी लगायतको मुद्दा सोमबार पनि हेर्दा हेर्दैमा राखिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश द्वय डाक्टर आनन्दमोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासमा परेको उक्त मुद्दामा बहस नसकिएपछि पुनः हेर्दा हेर्दैमै राखिएको छ र अर्को पेशी आजलाई तोकिएको छ। सभामुख देवराज घिमिरेले सांसद टोपबहादुर रायमाझी पक्राउ परेको सूचना प्रतिनिधि सभा बैठकमा सुनाउनु भएको छ। रायमाझी आइतबार साँझ पक्राउ परेका थिए। सभामुख देवराज घिमिरेले ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा अनुसन्धानका क्रममा रायमाझीलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले वैशाख 31 गते राति 8:25 बजे बुढानीलकण्ठ 4बाट पक्राउ गरेर हिरासतमा राखेको सदनलाई जानकारी गराउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नक्कली भुटानी शरणार्थी प्रकरणको सुरुवात तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको नेतृत्वमा भएको आरोप लगाउनु भएको छ। एमाले नेतृत्वको सरकार हटिसकेपछि शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारका गृहमन्त्री खाँडको मुख्य योजनामा यो प्रकरणको सुरुवात भएको उहाँको जिकिर थियो। पार्टी निकट युवाहरूको सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले राष्ट्रमाथि घात हुने खालको यो प्रकरणमा बदमासी अरूले गरे पनि आफ्नो पार्टीलाई दोष लगाउन खोजिएकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले आफू सभामुख हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले साङ्घातिक हमलाको प्रयास गरेको आरोप लगाउनु भएको छ। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषयक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमाले कार्यकर्ताले बुटोल, धुलीखेल र सिन्धुपाल्चोकमा साङ्घातिक आक्रमणको प्रयास गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, त्यति बेला मलाई सदनमा मात्र होइन साङ्घातिक हमला गर्ने दुष्प्रयास गरे, बुटोलमा आक्रमण गर्ने दुष्प्रयास गरे, धुलीखेल सिन्धुपाल्चोकमा दुष्प्रयास गरे। 2 भदौ 2078मा एमाले अध्यक्ष केपी शर्मा ओलीले सदन चलाउन चुनौती दिएको र त्यसपछिका दिनमा बारम्बार आक्रमणको प्रयास गरेको सापकोटाले बताउनु भएको छ। उहाँले भन्नुभयो, मलाई जब त्यति बेलाको विपक्षी दलको नेता केपी शर्मा ओलीले 2078 भाद्र 2 गते हेरौँ सभामुखले कसरी सदन चलाउँदो रहेछ भनेर च्यालेन्ज गरिसकेपछि मैले त्यो च्यालेन्जलाई स्वीकार गरेँ। त्यसलाई मैले गम्भीरतापूर्वक लिएँ। मैले 14 जना माधव कमरेडहरूको सूचना टाँस गरिनँ। त्यसपछि लगातार मेरा विरुद्ध आक्रमण गरे। उपाध्यक्ष सापकोटाले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट अलग भई अर्को पार्टी खोलेका माधव नेपाल सहितका नेताहरूलाई कारबाहीको सूचना टाँस नगरेपछि एमाले कार्यकर्ताले आक्रमणको प्रयास गरेको बताउनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी विरुद्ध नाराबाजी गर्ने एकजना पक्राउ परेकी छन्। सोमबार जिल्ला अदालतमा म्याद थपका लागि रायमाझीलाई उपस्थित गराउँदा रायमाझी विरुद्ध नाराबाजी गरेपछि प्रहरीले तारा बराल नामकी महिलालाई पक्राउ गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सङ्घीयता जोखिममा पर्ने अवस्था देखिएको बताउनु भएको छ। सोमबार विद्यार्थी दिवस र अबको बाटो विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र, गणतन्त्र र संविधान सङ्कटमा पर्न थालेको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्र जब सङ्कटमा पर्न थालेको छ, गणतन्त्र जब सङ्कटमा पर्न थालेको छ, संविधान नै सङ्कटमा पर्ने अवस्था देखिँदैछ, सङ्घीयता जोखिममा पर्ने अवस्था देखिँदैछ। यस्तो अवस्थामा कम्युनिस्टहरूले फेरि आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता छ। उहाँले अब कम्युनिस्ट पार्टीहरू एक भई आफ्नो जिम्मेवारीलाई महसुस गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उहाँले कम्युनिस्टहरू एक भएर नागरिकको जनजीविका, सामाजिक न्याय र समानताको झण्डा उठाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। आगामी जेठ 5 गतेदेखि 15 गतेसम्म 10 दिन मेलम्ची खानेपानी आयोजनाले मेलम्ची सुरुङबाट पानी पथान्तरण बन्द हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले आगामी जेठ 5 गतेदेखि 15 गतेसम्म 10 दिन मेलम्ची सुरुङबाट हुने पानी पथान्तरण बन्द हुने जानकारी दिएको छ। काठमाडौँ उपत्यका खानेपानीका प्रवक्ता प्रकाश कुमार राईले मेलम्ची खानेपानी विकास समितिले आयोजनाको अम्बाथान स्थित हेडबक्समा गेट नम्बर 1 र 9 तथा अडिट सुरुङमा मेकानिकल पार्टको जडान लगायत संरचनाको निर्माण तथा सुधार कार्य गर्न लागेकाले सुरुङ बन्द गर्न लागेको जानकारी दिनुभयो। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहका सदस्यहरू पक्राउ परिरहँदा खाटी भुटानी शरणार्थीले भने आफूहरू सबैको परिचयपत्र 8 महिनादेखि नवीकरण हुन नसकेको गुनासो गरेका छन्। भुटानी शरणार्थी प्रतिनिधि स्वदेश फिर्ती समितिका कार्यवाहक अध्यक्ष तिलक राईले यो प्रकरणले नेपालस्थित भुटानी शरणार्थी शिविरमा भुटानीहरू नभएको भुटान सरकारको आरोपलाई बल पुगेको उल्लेख छ, जसका कारण खाटी भुटानी शरणार्थीलाई गम्भीर असर पुर्याएको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा स्वदेश फिर्ती र परिवार मिलनको आशामा कष्टपूर्ण जीवन बिताइरहेका 6500 भुटानी शरणार्थीहरू खाटी तर पञ्जीकृत हुन बाँकी भुटानीहरूको हितलाई ध्यानमा राखी नेपाल सरकारलाई 4 बुँदे ध्यानाकर्षण गराइएको छ, जसमा शरणार्थी परिचयपत्र नवीकरण गरेको 8 महिनाभन्दा बढी भइसक्दा पनि सबैले नयाँ परिचयपत्र नपाएको उल्लेख छ।
भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै पोखरामा प्रदर्शन गरिएको छ। सोमबार पोखराको शहीद चोकमा देशभक्तिको गीत बजाउँदै शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको छ। नागरिक समाज कास्कीले शान्तिपूर्ण धरना मार्फत राजनीतिक हस्तक्षेप र संरक्षण हुन नदिन खबरदारी कार्यक्रम गरेका हुन्। नागरिक समाजका अभियन्ता रामबहादुर पौडेलले नक्कली भुटानी शरणार्थी प्रकरणले देशमा भ्रष्टाचार मौलाएको भन्दै धरना दिएको बताउनुभयो। साझा यातायातले पाटन ढोकाबाट रत्नपार्क हुँदै ज्ञानेश्वर, जोरपाटी, दक्षिण ढोकासम्मको बिजुली बस सेवा आरम्भ गरेको छ। ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनले साझा यातायातको बिजुली बस सेवा सुरुवात गर्नुभएको छ। फर्किँदा दक्षिण ढोका, जोरपाटी, चावाइल, गौशाला, रातोपुल, घण्टाघर, जमल, माइतीघर, पाटन ढोका रुटबाट चल्ने 3वटा बसको सेवा उद्घाटन भएको छ। यो रुटमा 15वटा बिजुली बस चलाउने साझाको योजना छ। साझाका अनुसार पहिलो लटमा 40वटा बस आएका छन्। साझा यातायातले बस खरिदका लागि अनुसन्धान सुरु गरेको एक महिना नपुग्दै सरकारबाट प्रक्रिया अगाडि नबढाउने भनेपछि प्रक्रिया रोकिएको थियो भने एक वर्षपछि फेरि काम अगाडि बढाउनु भन्ने पत्र आएको थियो। यसरी बस खरिदमा 1.5 वर्ष ढिलाइ भएको थियो। रातभरि चार्ज गर्न चाहिने डिपो पनि सरकारद्वारा उपलब्ध हुनुपर्नेमा आजसम्म त्यसो हुन सकेको छैन, साझाले विज्ञप्तिमा भनिएको छ। साझा यातायातको आफ्नै प्राङ्गणमा भने साबिक डिजल बसहरूले नै ठाउँ लिएका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको चार्जिङ डिपो दिलाउनु भन्ने निर्देशनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले गरेको पहलमा केही सम्भाव्य स्थानको सूची तयार भएको थियो। साझाले पाटन जोरपाटी नयाँ रुटसहित उपत्यकाका अन्य पालिकासँग सहकार्य गर्दै बिजुली परिवहनको प्रवर्धन गर्दै जाने निदो गरेको अध्यक्ष कनकमणि दीक्षितले बताउनुभयो। नगरपालिकाहरूले आफ्नो क्षेत्रमा चार्जिङ डिपो खडा गर्न सहयोग गर्नुहुनेछ भन्ने साझा यातायातको अपेक्षा गरिएको साझाले बताएको छ। साझाका अनुसार साझा यातायातलाई चाहिने बिजुलीलाई जडान तथा ट्रान्सफर्मर उपलब्ध गराउन नेपाल विद्युत प्राधिकरण तत्पर रहँदै आएको छ। नहरमा खसेर सोमबार झापा शिवसताक्षीकी 32 वर्षीय कमला राईको मृत्यु भएको छ। राँगा चराउने क्रममा चिप्लिएर उनी दिउँसो नहरमा खसेकी थिइन्। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय झिलझिलेले जनाएको छ। उनको स्थायी घर इलाम माई नगरपालिका हो भने शिवसताक्षी 10 सरदारेमा अस्थायी रूपमा बस्दै आएकी थिइन्। मृतक अभिभावक विहीन महिला हुन्। भाषा परीक्षा इपिएसमा नाम निकालेर कोरिया गएका धेरै नेपालीले अरूको नामको प्रिपेड सिम कार्ड प्रयोग गर्न नदिन इपिएस शाखाले नियामक निकायलाई पत्रचार गरेको छ। कोरिया घुम्न गएका विदेशीहरूले केही दिन प्रयोग गरेर छाडेको सिम कार्ड उनीहरूले नेपालमै किनेर लैजाने गरेको समाचार नेपाल प्रेसले लेखेको थियो। कोरियाको प्रिपेड सिम कार्डको अवैध खरिद बिक्री रोक्न जिल्ला प्रहरी परिसर ललितपुर र वाणिज्य विभागलाई पत्रचार गरिएको छ। शाखाले प्रहरीलाई अनुगमन तथा निगरानीको आवश्यक व्यवस्था गर्न अनुरोध गरेको छ। वाणिज्य विभागलाई शाखाले पत्र पठाएको इपिएस कोरिया शाखा निर्देशक पुष्पराज कटुवालले जानकारी दिनुभयो। महिलालाई अश्लील तस्बिर पठाएर हैरानी दिएको तथा चरित्र हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। साइबर ब्युरोले स्याङ्जा पुतली बजार नगरपालिका 3 घर भई ठमेल बस्ने 48 वर्षीय नन्दलाल शर्मालाई पक्राउ गरेको छ। उनलाई सोमबार पोखराबाट पक्राउ गरेको ब्युरो प्रवक्ता एसपी पशुपति कुमार रायले जानकारी दिनुभयो। उनले एक महिलालाई सामाजिक सञ्जालबाट चिनजान गरेका थिए। कुराकानी गरी ब्याङ्कमा ऋण मिलाइदिन्छु भनेर भेटघाट गरी प्रलोभन समेत दिएको अनुसन्धानमा देखिएको छ। कुराकानी गर्दै पीडितलाई माया गर्ने भनेर विश्वासमा पारेर तस्बिर र भिडियोहरू समेत खिचेका थिए। पछि आफूले बोलाउँदा नमानेपछि उनले तस्बिर भिडियो देखाएर हैरानी दिएको आरोप छ। नारायणी नदीमा डुङ्गा डुबेर श्रीमान श्रीमतीको मृत्यु भएको छ। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 2 स्थित नारायणी नदीमा डुबेर दम्पतिको मृत्यु भएको हो। मृत्यु हुनेमा मध्यबिन्दु 2 का 55 वर्षीय सोमबहादुर बोटे र उनकी श्रीमती 45 वर्षीय बगरी बोटे रहेको जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी डीएसपी सन्तोष पाठकले जानकारी दिनुभयो। डीएसपी पाठकका अनुसार बोटे दम्पति डुङ्गा चढेर निगुरो टिप्न नारायणी पारी गएका थिए। पारी नपुग्दै डुङ्गा डुब्दा दुवैजना नदीमा बेपत्ता भएका थिए। बेपत्ता दुवैको शव फेला परेको छ। मृतक दुवैको शव परीक्षणका लागि जिल्ला अस्पताल मध्यबिन्दुमा राखिएको प्रहरीले जनाएको छ। मोरङ कारागारका कैदीबन्दीले आन्दोलन सुरु गरेका छन्। जेलर ध्रुव प्रसाद कोइरालालाई सरुवा गर्नुपर्ने उनीहरूको माग छ। जेलर कोइरालाले कैदीबन्दीहरूलाई अनावश्यक दुःख दिने गरेको भन्दै विराटनगर हाटखोला स्थित जिल्ला कारागारमा सोमबारबाट आन्दोलन सुरु गरेका छन्। बिरामी परेका कतिपय कैदीबन्दीलाई उपचार गर्न अस्पताल समेत जान नदिएको आरोप लगाउँदै आन्दोलनमा उत्रिनु परेको कैदीबन्दीको भनाइ छ। टाउकोमा कालोपट्टि बाँधेर कोइराला विरुद्ध आन्दोलनमा उत्रिएका कैदीबन्दीले आफूहरूले प्राप्त गर्नुपर्ने सामान्य मानव अधिकारको समेत रक्षा हुन नसकेको बताएका छन्। कारागारभित्र आउने र कारागारबाट बाहिर लगिने उपभोग्य वस्तुमा जेलरले कमिसन माग्ने गरेको, उपचार गर्न जाँदा रकम माग्न पाइँदैन जस्ता नारा लेखिएका प्लेकार्ड समेत उनीहरूले प्रदर्शन गरेका थिए।
केही दिन अगाडि 12 जना कैदीबन्दीले उपचारको लागि सहजीकरण गरिदिन माग राख्दै मानवाधिकार आयोग, नेपाल पत्रकार महासंघ कोशी प्रदेशसहित आधा दर्जन अधिकारवादी सङ्घ संस्थामा पत्र पठाएका थिए। उत्कृष्ट हस्तलेखनको उपाधि पाएकी सदीक्षा थोकर तामाङको बेलायतमा उपचारको क्रममा निधन भएको छ। लन्डन उच्च शिक्षाका लागि युके आएको केही समयमै बिरामी भएर 21 वर्षीय सदीक्षा तामाङको निधन भएको हो। निमोनिया भएपछि मिल्टन केन्स युनिभर्सिटी हस्पिटलमा भर्ना भएको भोलिपल्ट नै उनको बुधबार 10 मेमा निधन भएको हो। सदीक्षा गत 26 डिसेम्बर 2022मा मात्र बेलायत आएकी थिइन्। ऋण जोरजाम गरी झन्डै 20 लाख खर्च गरेर बेलायत आएकी सदीक्षाले अकालमै ज्यान गुमाउनु परेको छ। 2058 साल चैत 3मा दोलखामा जन्मिएकी सदीक्षाका बुबा कृष्ण कुमार थोकर समाजसेवी, लामा गुरु र सैलिङ रिङसुम गुम्बा सेवा समाजका महासचिव हुनुहुन्छ। परिवारले उनको अन्त्येष्टि नेपालमै धार्मिक परम्परा अनुसार गर्न चाहेको र शव नेपाल पठाइदिन बुबाले आग्रह गरेकाले आर्थिक सहयोग सङ्कलन थालिएको गैर आवासीय नेपाली सङ्घ युके अध्यक्ष प्रेम गाहा मगरले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणका संदिग्धहरूको राहदानी जफत गर्न सरकारसँग माग गरेको छ। यो प्रकरण सङ्गठित ठगी र राज्यविरुद्ध अपराध भएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यो प्रकरण केवल भ्रष्टाचारको मुद्दा होइन, एउटा सङ्गठित ठगी, राज्यविरुद्ध अपराध हो, राष्ट्रघाती कार्य हो। यो मानव तस्करीको नवीन रूप हो, ठगी हो तथा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि, अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि लगायतका अन्तर्राष्ट्रिय सन्धि सम्झौता समेतको उल्लङ्घन हो। तसर्थ यस्ता अपराधलाई भ्रष्टाचारको रूपमा मात्र हेर्नु पर्याप्त हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री डाक्टर मुकुल ढकालले सोमबार निकालेको विज्ञप्तिमा उल्लेख छ। भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय समुदायमा नेपाल र नेपालीको छविमा आँच पुर्याएको पनि राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यो घटनाले विश्वसामु स्वाभिमानी नेपालीको शिर झुकाएको छ। यस प्रकरणमा संलग्न जोसुकै भए पनि कुनै पनि हालतमा छाड्न हुँदैन भनी यसका घटनाक्रमलाई हामीले सूक्ष्म ढङ्गले निहालिरहेका छौँ। हालसम्म सरकार र नेपाल प्रहरीले उठाएका कदमप्रति हाम्रो साथ समर्थन व्यक्त गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कङ्ग्रेस र कम्युनिस्टको विकल्प राप्रपा बाहेक अरू कुनै दल बन्न नसक्ने दावी गर्नुभएको छ। सोमबारदेखि सुरु भएको पार्टी केन्द्रीय कार्यसमिति बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले जनताले वर्तमान नेतृत्वको विकल्प खोजेको बताउनु भएको छ। प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इङ्गित गर्दै निरन्तरतामा रमाउने ठूला तथा पुराना दल र अवस्था मात्र बदल्ने नयाँ दलका अवधारणा निकास र निराकरणका लागि पर्याप्त नभएको बताउनु भएको छ। देशको सबैभन्दा जेठोदेखि सबैभन्दा कान्छो दल एकै किताबमा उभिएका छन्, यथास्थितिको निरन्तरताका पक्षधर बनेका छन्, उहाँको दावी छ। अब एउटा रङ्ग खबर। मोडल तथा कलाकार रियासा दाहालको आवाजमा मायाका केही गीत बोलको गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा रियासासँगै एसडी योगी, रेशमा पुन र रूपक दाहालको आवाज रहेको छ। गीतको भिडियोमा रियासाले आफ्नो विवाहको भिडियोलाई समेटेकी छन्। हर्क साउदको शब्द लेखनमा तयार भएको गीतमा निकेश गुरुङको सङ्गीत रहेको छ। रियासाले रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेलसँग वैशाख 20 गते विवाह गरेकी थिइन्। भिक्टर र रियासाले लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गरेका छन्। काठमाडौँ महानगरपालिकाले राजस्व बढाउन पसल पसल गएर व्यवसाय दर्ता गर्ने तयारी गरेको छ। सोमबार बसेको 15औं कार्यपालिका बैठकमा महानगरका प्रमुख बालेन शाहले वडामा गएर दर्ता गर्न व्यवसायले झन्झटिलो मान्ने हुँदा पसल पसल गएर व्यवसाय दर्ता गरिदिने बताउनु भएको छ। होम डेलिभरी महानगरको नीतिमै भएको र कतिपयलाई वडामा गएर लाइनमा बसेर व्यवसाय दर्ता गर्न झन्झटिलो हुने हुँदा यो कार्यक्रम ल्याइएको हो, उहाँले भन्नुभएको छ। त्यस्तै नागरिकको व्यवसाय दर्ता गरिदिएर अनलाइन प्रणालीबाट वार्षिक शुल्क तिर्न पनि सिकाइने उहाँले बताउनु भएको छ। नेपालमा विद्युतीय सवारीमा थप सुविधा दिने बारे सरकारले छलफल गरिरहेको ऊर्जा मन्त्री शक्ति बस्नेतले बताउनु भएको छ। अहिले पनि अन्य सवारीको तुलनामा विद्युतीय सवारीमा नागरिकले सुविधा पाइरहे पनि थप सुविधाबारे छलफल भइरहेको उहाँले बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इभी डायलग 2023 अन्तर्गतको पहिलो सत्र विज्ञले सुझाउने उपभोक्ताले बुझाउने विषयक अन्तर्क्रिया कार्यक्रममा ऊर्जा मन्त्री बस्नेतले विद्युतीय सवारीको उपयोग बढाउने सम्बन्धमा राज्यले दिनुपर्ने सेवा सुविधाबारे सरकार अलमलमा नरहेको बताउनु भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले सरकारले नभई नहुने अवस्थामा बाहेक खर्च कटौती गर्ने बताउनु भएको छ। सोमबार कान्तिपुर मिडिया ग्रुपले आयोजना गरेको कान्तिपुर इभी डायलगको दोस्रो सत्र विद्युतीय सवारीको गति बढाउने नीति र पूर्वाधार विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारले अब गाडी खरिद कटौती गर्ने बताउनु भएको छ। अर्थमन्त्री महतले अब सरकारले आवश्यकता बिना गाडी नकिन्ने, ठुल्ठुला भवन नबनाउने बताउनु भएको छ। उहाँले भन्नुभयो, अब सरकारले नभई नहुने अवस्थामा बाहेक गाडी किन्दैन, विशाल संरचना बनाउँदैन। त्यस्तै नेपालमा विद्युतीय गाडीको प्रचलन भर्खरै बढ्न थालेकाले सरकारले पनि अब किन्नुपर्दा विद्युतीय गाडी नै किन्ने अर्थमन्त्री महतले बताउनुभयो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सोमबार भएको खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबले एएफसी खुमलटारलाई 3-0ले पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मच्छिन्द्रका लागि ओलावाले अफिजले 2 गोल गरे भने अन्द्रेस नियाले 1 गोल गरेका हुन्। आजको खेलमा जित हात पार्दै मच्छिन्द्र शीर्ष 3मा छ भने एएफसी खुमलटार 18 खेलमा 5 जित, 2 हार र 11 बराबरीसहित रेलिगेसन जोनमा छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। पाकिस्तानमा राजनीतिक उथलपुथल जारी छ। पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकले धेरै सहरमा विरोध प्रदर्शन गरिरहेका छन्। यसैबीच इमरान खानले सोमबार दावी गरेका छन् कि देशको शक्तिशाली सैन्य प्रतिष्ठानले उनलाई देशद्रोहको आरोपमा आगामी 10 वर्षसम्म जेलमा राख्ने योजना बनाएको छ। पाकिस्तान तहरिक ए इन्साफ पार्टी प्रमुखले सोमबार बिहान ट्विटरको श्रृङ्खलामा भनेका छन्, म जेलमा हुँदा उनीहरूले हिंसाको बहानामा न्यायाधीश, निर्णायक र जलान्दको भूमिका निभाएका थिए। अब आफ्नी पत्नीलाई जेलमा हाल्ने र देशद्रोहको कानुन प्रयोग गरेर मलाई आगामी 10 वर्ष जेलमा राखेर अपमान गर्ने योजना हो। इमरान खानको लाहोर स्थित निवासमा पीटीआई नेताहरूको बैठकपछि यो ट्विट आएको हो। 70 वर्षीय नेता 100 भन्दा बढी मुद्दामा धरौटीमा छुटेका छन्। थाइल्यान्डका मतदाताले सैन्य शासन विरुद्ध आफ्नो मत जाहेर गरेका छन्। संसदीय चुनावमा मुलुकका संस्थाहरूको सुधार गर्ने प्रतिबद्धता जनाएको प्रतिपक्ष दलले धेरै सिट जितेको छ। 500 सिटका लागि भएको निर्वाचनमा मुभ फरवार्ड पार्टीले 151 सिट जितेको छ। पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राको दल फ्यू थाईले 151 स्थानमा जित निकाल्दा वर्तमान प्रधानमन्त्री पियु चान नेतृत्वको गठबन्धनले जम्मा 15% सिट जितेको छ। विश्लेषकहरूले यस नतिजालाई राजनीतिक भूकम्प भनेका छन्। यो नतिजाले सैन्य सरकारलाई अस्वीकार गरेको विश्लेषकहरूको मत छ। बहुमततर्फ अगाडि बढ्दै गर्दा मुभ फरवार्डका नेता पिटा लिम्जोरेन्टले भनेका छन्, हामीले निर्वाचनका लागि कडा परिश्रम गरेका थियौँ। विगतका दशकमा जनताले धेरै शास्ति भोगे। थाइल्यान्डमा अब नयाँ बिहानीको सुरुवात भएको छ। नतिजापछि फ्यू थाईले अब मुभ फरवार्डसँगै गठबन्धन गरेर अगाडि बढ्ने बताएको छ। नयाँ संसदमा दुई दलको मत करिब 60% हुनेछ। थाइल्यान्डमा सामाजिक सञ्जाल मुभ फरवार्डको विजयले रङ्गिएको छ। पार्टीको जितले नयाँ बिहानीको सङ्केत गरेको समर्थकहरूको मत छ। मुलुकमा परिवर्तनको आँधी आएको उनीहरूको मत छ। पिटाले ट्विट गरेर भनेका छन्, हामी सबैले थाइल्यान्डमा परिवर्तनको सपना देखेका मात्रै थिएनौँ, यसलाई साकार पनि पार्न सकिन्छ भन्ने आत्मविश्वाससहित कर्म गरेका थियौँ। त्यसको फल प्राप्त भएको छ। थाइल्यान्ड अब विगतको भन्दा पृथक र समृद्ध बनाउन यो एकता कायमै राख्नुपर्नेछ। प्रजातन्त्रको हरण सामान्य भएको उनको भनाइ छ। कुनै समय मुभ फरवार्ड पार्टीले मुलुकको कर्मचारी तन्त्र र अर्थतन्त्र तथा सैन्य मामिलासँगै राजतन्त्र सम्बन्धी कानुन सुधारमा काम गर्छ भन्दा कसैले पनि नपत्याएको पिटाको अनुभव छ। अब जनअपेक्षा र पार्टीको प्रतिबद्धता अनुसार काम गर्ने उनको भनाइ छ। राजतन्त्र सम्बन्धी कानुन संशोधनको मागसहित सन् 2020मा थाइल्यान्डमा आन्दोलन चर्किएको थियो। त्यसको अग्रपंक्तिमा यही दलका नेताहरू उभिएका थिए। 2020को आन्दोलनमा होमिएका युवाहरूलाई आकर्षित गरेर नै मुभ फरवार्ड सत्ता नजिक पुगेको छ। नयाँ राजनीतिक छालले थाइल्यान्ड नै हल्लाएको छ। मुभ फरवार्ड पार्टी स्रोत साधनले प्रतिस्पर्धीभन्दा कमजोर नै थियो। एजेन्डामा अन्यभन्दा सशक्त भएकाले चुनावमा बाजी मार्यो। दशकदेखि मुलुकमा राज गरेको सैनिक शासनलाई नतिजाले सबैभन्दा ठूलो धक्का लागेको छ। नतिजाले जनतामा परिवर्तनको भोकको सङ्केत पनि गरेको छ। 5 करोड 20 लाख मतदाता रहेको थाइल्यान्डमा 14% मात्रै युवा मतदाता थिए। मुभ फरवार्डले युवा मतदातालाई पनि आकर्षित गर्यो। जनता परिवर्तनको भोको रहे पनि दुई सुधारवादी दलको सरकार बन्छ वा बन्दैन भन्ने आशंका उब्जिएको छ। तर आशावादी पिटाले भनेका छन्, बहुमतलाई अपदस्थ गरेर जनमतको अवमूल्यन गरेर अगाडि बढ्न अब थाइल्यान्डमा असम्भव छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वास्थ्यका दृष्टिकोणले दही खानुका 15 फाइदाहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। दही संसारभरि नै स्वास्थ्यवर्धक भोजन मध्ये एक हो। यो पाचन प्रक्रिया र अमल पित्तमा प्रभावकारी मानिन्छ। यसले शरीरलाई रोगबाट टाढा राख्छ र स्वास्थ्य एवं दीर्घायु बढाउँछ। यो बालक वृद्ध सबैका लागि सजिलै पचाउन सकिने अति उपयोगी खाद्य पदार्थ हो, तर धेरै अमिलो भने हुनु हुँदैन।
सबैभन्दा पहिले दहीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। दही बनाउने ब्याक्टेरियाले हाम्रो शरीरमा हुन सक्ने कुनै पनि संक्रमणबाट बचाउँछ। दुध मन नपराउनेहरूले पनि दही सेवनबाट पोषक तत्त्व प्राप्त गर्न सक्छन्। यसले रोग प्रतिरोधात्मक क्षमतालाई सुदृढ बनाउँछ। दहीको नियमित सेवनले ठुलो आन्द्रा र कोलोनको क्यान्सर हुनबाट बचाउँछ। दहीमा ल्याक्टिक अम्ल बढी मात्रामा पाइन्छ, जसले ठुलो आन्द्रामा दुर्गन्ध उत्पन्न गर्ने जीवाणु फुटेर इफेक्टिभ ब्याक्टेरियाको विकासलाई रोक्छ। ठुलो आन्द्रामा जीवाणुको सन्तुलन बनाइराख्न दहीको नियमित सेवन गर्नुपर्छ। दहीमा क्याल्सियम मिनरल बढी मात्रामा पाइन्छ। दहीमा क्याल्सियम मिनरल बढी मात्रामा पाइन्छ। दहीमा carbohydrate, protein, vitamin B, vitamin B12 पनि पाइन्छ। दहीको सेवनले उच्च कोलेस्ट्रोलका बिरामीलाई लाभदायी हुन्छ। इन्टरनेसनल जर्नल अफ ओबिसिटीका अनुसार कम चिल्लो भएको दहीको सेवनले मोटोपना घटाउन राम्रो सहयोग गर्छ। एक अध्ययनले दहीलाई एलर्जी रोकथामका लागि समेत प्रयोग गर्न सकिने बताएको छ। दहीले सौन्दर्य बढाउन मद्दत गर्छ। दहीको नियमित सेवनले कालो छाला पनि गोरो हुँदै जान्छ। दहीमा हुने ल्याक्टिक एसिड तत्त्व प्राकृतिक रूपमा एन्टिफङ्गल हुन्छ। त्यसकारण यो चाया हटाउन पनि प्रयोग गरिन्छ भने यसले कपालका लागि प्राकृतिक कन्डिसनरको काम गर्छ। दहीले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। यसले धमनीको क्षेत्रमा कोलेस्ट्रोल बन्न दिँदैन। यसबाट हाइपरटेन्सन र उच्च रक्तचाप हुँदैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।